अमेरिकामा इन्टरनल फ्लाइट गर्नको लागि पासपोर्ट चाहिँदैन, त्यहाँको आइडी चाहिन्छ। आइडी छैन भने पासपोर्ट चाहिन्छ। अब यहाँ तपाईँहरू जानुभयो भने त आइडी त हुँदैन, त्यहाँको पासपोर्ट हुन्छ।
पासपोर्ट हुन्छ।
मसँग त आइडी छ नि त, होइन? पासपोर्ट नेपाली छ, तर मैले त अमेरिकाको आइडी छ मसँग। अनि सियाटल एयरपोर्टमा प्लेन चढ्न भनेर गएँ, हो त्यो गोरेले मलाई पासपोर्ट ले भन्छ क्या, बुझ्नुभयो नि? त्यो गोरेले त्यहाँ बस्यो, त्यसले मलाई पासपोर्ट ले भन्छ। अब मेरो ठाउँमा कोही गोरा भएको भए उसले के भन्थ्यो भने आइडी ले भन्थ्यो। यो चाहिँ डायस्पोरिक पीडा हो।
हजुर।
उसले मेरो अनुहार हेर्ने बित्तिकै यो चाहिँ यस्तो हो भनेर उसले मलाई के गर्यो, विभेद त गर्यो नि त, एकदमै उसले पनि जानेर गरेको होइन, ऊ धेरै बाटो भएको होइन। यस्तो खाले त्यहाँ जाँदाखेरिको भौतिक पीडा, अब जागिरको पीडा, पढाइमा गर्नु परेको विभेदहरू हुन्छन् नि अनेकौँ। के का आधारमा विभेद भन्दाखेरि विदेशी भएको कारणको विभेद,
एसियाली भएको कारण।
धनी गरिबको विभेद होइन, त्यो त आर्थिक विभेद भयो फेरि, होइन?
हजुर। हजुर।
अब जस्तो काममा छ गोरालाई अलि सुविधा, अब यहाँबाट गएको नेपालीहरू छ भने त्यसलाई अब दिएन, नियम छ बराबर हो तर अब दिएन भने यस्तो खाले। अथवा यहाँबाट नेपालबाट भनौँ न, नेपालबाट अमेरिका गएका मानिसहरूले त्यहाँ पाउने मनोवैज्ञानिक पीडा, आर्थिक पीडा, मनोवैज्ञानिक पीडा, सामाजिक पीडा हो, त्यो पीडा चाहिँ डायस्पोरा हो।